असङ्ख्य राजाहरू बेहोर्नुभन्दा त एउटै राजा पो ठिक हो कि क्या हो? कमैयाहरू हेरेका हेरै भए।
डाक्टर सुरेन्द्र केसी, तपाईँले धेरै अध्ययन गर्नुहुन्छ, म फु गरेर सरकार ढालिदिन्छु, ठ्याक्कै सरकार ढाल।
केही सिक्नुभयो कि राजाले भनेको त फेरि सुतिरहेको नवराज सुवेदीले ल्याएर अर्को नेता बनाइदिनु भयो। अब राज संस्था आउँछ भनेर राज संस्थावादीहरू तलबाट यसो गरेर बसेका छन्। आश्चर्यको राजनीति गर्छन् क्या हाम्रो देशका नेताहरू।
व्यवस्था परिवर्तन भयो, जनताको अवस्था किन परिवर्तन भएन मान्छेले भनेका छन्। तर ऋषि धमलाले लोकतन्त्रलाई कहिले पनि कोहीसँग पनि सम्झौता गरेन। इतिहास हेर्नुहोस्, गिरिजाप्रसाद कोइराला उहाँले आँटेको काम पुरा गर्नुहुन्थ्यो, आँटेको काम।
धमला धन्य हुनुहुन्छ, उहाँ भएको हुनाले हाम्रो यति अनुहार यस्तो, यो त लोकतन्त्र त नमुना छ क्या यो देशको वास्तव। पञ्चहरूको पनि कुरा त्यही हो। मरिहत्ते गरेर राजा राज संस्था भनेर लड्नेहरू यहीँ थिए, राजेश्वर बाबु यहीँ थिए, अरू बाबुहरू यहीँ थिए। ज्ञानेन्द्र स्वयं श्रीलङ्काबाट चाहिँ क्रिस्चियन धर्मको प्रचार प्रसारमा लागेको तुलसी गिरीले ल्याएर भ्वाक्क मन्त्री परिषदको उपाध्यक्ष बनाइदिनु भयो।
3 करोड नेपाली जनताले राजा चाहिन्छ भनेर जन्मसङ्ग्रह भोट हाल्यो भने बल्ल राजा आउँछन्।
रिपोर्टर्स क्लब परिवर्तनको लागि लडेको गिरिमा हाउसमा त्यतिखेर सेना थियो, तर ऋषि धमलाले रिपोर्टर्स क्लबमा बहस गर्यो, लोकतन्त्रको लागि गर्यो। तर लोकतन्त्र आयो, जनताले के पाए? प्रश्न उठेको छ।
ढकालजीलाई थाहा छ, 50 वर्ष भयो मेरो जीवन काङ्ग्रेसमा बितेको भनेर रुन खोज्नुहुन्छ। आर्जुको कति वर्ष भयो होला योगेश ढकालजी? कति वर्ष भयो आर्जुको काङ्ग्रेसमा भएको कति वर्ष भयो?
पार्टीमा? काङ्ग्रेसमा भगवत कसरी मान्ने? श्रीमती भएर हो नि।
सुन्नुभयो नि त, यो परिपाटी छ। उहाँहरू काङ्ग्रेसको धक्कु लगाउनु, के अरे प्रजातन्त्रको धक्कु लगाउनुहुन्छ। अहिलेका राष्ट्रपतिहरूको मुख्य धन्दा भनेको चाहिँ त्यहाँभित्रका साधन स्रोतहरू हत्याउने, सचिवालयमा आफ्ना सालासाली भाइ भतिजाहरू भर्ने, फेरि सक्रिय राजनीतिको दुन्दुबी बजाइरहने। नेपालको राजनीतिलाई हामीले गहिरोसँग हेऱ्यौँ भने कोइराला परिवारमाथि हामीले निरन्तर निरन्तर दुर्व्यवहार मात्रै गरेका छौँ। कृष्णप्रसाद कोइरालाको ब्रेन कस्तो थियो होला, त्यति ट्यालेन्ट मान्छे थिए अरे क्या। मलाई हो जस्तो पनि लाग्यो, किनभने त्यति नै बेर चन्द्र शमशेरसँग पङ्गा लिनु भन्ने कुरा सामान्य थिएन। भारतीय नेताहरूसँग पनि उहाँ उठबस गर्नुहुन्थ्यो, गान्धीसँग नै उहाँहरूको उठबस थियो।
भूमिका हुन्छ, पार्टीहरूको भूमिका हुन्छ, व्यक्तिहरूको भूमिका हुन्छ। र हाम्रो देशमा राणा शासनको अन्त्यको लागि कसले कहाँबाट के के भूमिका निर्वाह गर्नुभयो तपाईँहरू सबलाई थाहा छ। त्यतिखेर नेतृत्व गर्नुभएको थियो बीपी कोइरालाले। 62-63 सालको जनआन्दोलनको नेतृत्व गर्नुभएको थियो गिरिजाप्रसाद कोइरालाले। 46 सालको जनआन्दोलनको नेतृत्व गर्नुभएको थियो गणेशमान सिंहले। त्यसैले हरेक परिवर्तनमा व्यक्तिको महत्त्वपूर्ण भूमिका हुन्छ। र आज हामी हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्न चाहन्छौँ। यो गणतन्त्रलाई आज सङ्कट पनि छ, आक्रमण पनि भइराखेको छ। म छैन भनेर भन्दिनँ, तर दलका नेताहरू भन्नुहुन्छ गणतन्त्रलाई सङ्कटै छैन। आज म नेपाली राजनीतिका एकजना शिखर पुरुष गिरिजाप्रसाद कोइराला, जसले नेपालमा 10 वर्ष हिंसात्मक गतिविधि गरिराखेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर दिगो शान्तिको परिकल्पना गर्नुभयो र निरङ्कुश राज संस्थाको अन्त्यको लागि माओवादीसँग 12 बुँदे सम्झौता गरेर नेपालको लोकतान्त्रिक आन्दोलनलाई सफल बनाउनु भयो गिरिजाप्रसाद कोइराला। मैले पनि करिब करिब 17 वर्ष गिरिजाप्रसाद कोइरालासँग काम गरेँ। 2050 सालदेखि गिरिजाप्रसाद कोइरालासँग मैले धेरै पटक अन्तर्संवाद गरेँ। यो रिपोर्टर्स क्लबमा पहिलो वक्ता कृष्णप्रसाद भट्टराई, दोस्रो वक्ता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। र यो रिपोर्टर्स क्लबमा सबैभन्दा बढी आउने पूर्व प्रधानमन्त्रीहरूमा अहिले त धेरै हुनुहुन्छ, तर म त्यतिखेर कुरा गरिराखेको छु गिरिजाप्रसाद कोइराला। मलाई अत्यन्त जहिले पनि परिवर्तनको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि कुरा गर्नुहुन्थ्यो गिरिजाप्रसाद कोइराला। उहाँले एकपटक मलाई भन्नुभएको थियो, 62-63 सालको जनआन्दोलनको तयारीमा दलहरू जुटिरहँदाखेरि यो आन्दोलन भनेको अब कुनै पनि पुस्ताले, कुनै पनि युवाले परिवर्तनको झन्डा बोक्नु पर्दैन, यो लोकतन्त्र कसैले खोज्न सक्दैन, कसैले खोज्न नसक्ने गरी लोकतन्त्र ल्याउनु पर्छ भनेर गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो। देशमा लोकतन्त्र आयो। म आज लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेपाली काङ्ग्रेसका नेता, परिवक्ता नेता दुईजना हुनुहुन्छ, अर्को राजनीतिक विश्लेषक र परिवर्तनलाई जहिले पनि आत्मसात गर्ने, साथ दिने र देशमा खबरदारी गर्ने व्यक्तित्व डाक्टर सुरेन्द्र केसी, लोकेश ढकाल र दयाराम पाण्डेलाई साक्षी राखेर भन्न चाहन्छु, हाम्रो देशमा आज काङ्ग्रेसले त स्मृति दिवस गिरिजाप्रसाद कोइरालाको आधिकारिक रूपमा मनाएन। गिरिजाप्रसाद कोइराला जो काङ्ग्रेसको संस्थापक नेतै भन्छु म, एउटा त्यो हाराहारीमा राणा शासनको अन्त्यको लागि, पञ्चायत व्यवस्थाको अन्त्यको लागि र निरङ्कुश राज संस्थाको अन्त्यको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको गिरिजाप्रसाद कोइरालालाई काङ्ग्रेसले बिर्सियो। देशभरि काङ्ग्रेसले आज उत्सवको रूपमा मनाउन सकेन गिरिजाप्रसाद कोइरालाको स्मृति दिवस। न बीपी कोइराला, न कृष्णप्रसाद भट्टराई, न गणेशमान सिंह, न सुशील कोइराला, न गिरिजाप्रसाद कोइराला। म सुशील कोइराला पनि सम्झन चाहन्छु। नेपालको संविधान 2072 दिने व्यक्ति सुशील कोइराला हो, उहाँको पनि भूमिका छ। मनमोहन अधिकारी, मदन भण्डारीको आफ्नो सबैको भूमिका होला कम्युनिस्टहरूको कुरा गर्दाखेरि, परिवर्तनको कुरा गर्दाखेरि। तर आज म गिरिजाप्रसाद कोइरालासँग मात्रै परिवर्तन, हिंसात्मक गतिविधि गरिराखेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर 12 बुँदे सम्झौता गराएर, लोकतान्त्रिक आन्दोलन गराएर, संविधान सभाको निर्वाचन गराएर गिरिजाप्रसाद कोइरालाले खेलेको भूमिका। मान्छे बितेर गइसकेपछि उहाँका राम्रा पक्षको बारेमा धेरै चर्चा हुने गर्छ। बाँचुन्जेल कसैले पनि जस पाउँदैन हाम्रो देशमा फेरि। तर 2048 सालमा हामीले भन्नै पर्छ गिरिजाप्रसाद कोइराला निर्वाचित प्रधानमन्त्री हो, पहिलो पञ्चायत व्यवस्थाको अन्त्यपछि जननिर्वाचित प्रधानमन्त्री हो। उहाँले अगाडि सारेको सुधारको कार्यक्रम, अर्थतन्त्रमा सुधारको कार्यक्रम, खुला अर्थनीति आज पनि सान्दर्भिक छ। मान्छेले भन्छन् गिरिजाप्रसाद कोइरालाले के गरे, तर आज हेर्नुहोस् यो देशको परिवर्तनमा सञ्चार क्षेत्रको कुरा गर्न चाहन्छु। गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो म हक्कर हो भनेर भन्नुहुन्थ्यो आफूलाई। उहाँले धेरै पटक म पत्रकारहरूसँग अन्तर्क्रिया गर्दाखेरि म हक्कर हुँ, मैले पत्रकारिता गरेको छु कि त्यतिखेर तारिणी प्रसाद कोइराला रेडियो नेपालको संस्थापक, उहाँको नाममा पनि मैले पुरस्कार राखेको छु। रिपोर्टर्स क्लब नेपालको 17, तपाईँलाई थाहा छ चैत्र 17 गते भव्य कार्यक्रम हुँदैछ। हामी आजै भन्न चाहन्छौँ, हामीले गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, मदन भण्डारी, तारिणी प्रसाद कोइरालाको नाममा पत्रकारिता पुरस्कार राखेका छौँ। कृष्ण चाहिँ इच्छुक रिपोर्टर्स क्लब परिवर्तनको लागि लडेको। राजाले कु गर्दाखेरि 2061 साल माघ 19 गते, आज म तपाईँलाई खुलासा गर्न चाहन्छु, रिपोर्टर्स क्लबमा 21 गते मैले बहस गरेँ डाक्टर सुरेन्द्र केसी। 21 गते कर्फ्यू लागिराखेको थियो, तल कर्फ्यू थियो, देशमा कर्फ्यू थियो, नेताहरू नजरबन्दमा थिए, कतिपय नेताहरू थुनिएको थियो। तर ऋषि धमलाले रिपोर्टर्स क्लबमा कसलाई बोलायो? भीमरावलाई। उहाँको घरमा घट्टीकुना गएर मैले लिएर आएँ। सिपी मैनाली उहाँको घरमा गएर मैले लिएर आएँ। अनि डाक्टर नारायण खड्का उहाँको घरमा गएर मैले ल्याएर रिपोर्टर्स क्लबमा बहस गरेको मान्छे हो। त्यतिखेर राप्रपाका नेता पनि हुन्थ्यो, राप्रपा नेपालको चन्द्रबहादुर गुरुङ, उहाँको निधन भइसकेको छ। 4जना राखेर मैले बहस गरेको थिएँ, कसैले बहस गर्न सकेको थिएन। मिडिया गृहमा, हाउसमा त्यतिखेर सेना थियो, तर ऋषि धमलाले रिपोर्टर्स क्लबमा बहस गर्यो, लोकतन्त्रको लागि गरे हो। तर लोकतन्त्र आयो, जनताले के पाए? प्रश्न उठेको छ, पीडाहरू छ, व्यवस्था परिवर्तन भयो, जनताको अवस्था किन परिवर्तन भएन मान्छेले भनेका छन्। तर ऋषि धमलाले लोकतन्त्रलाई कहिले पनि कोहीसँग पनि सम्झौता गरेन। त्यसैले गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो रिपोर्टर्स क्लब भनेको लोकतन्त्रको उहाँले मलाई धेरैपल्ट भन्नुभएको छ, एउटा बहसको, विचार मन्थनको विश्वासिलो फोरम हो भनेर मलाई भन्नुभएको थियो। उहाँले लोकतन्त्रको लागि लडेको रिपोर्टर्स क्लब नेपाल हो। त्यसैले म आज लामो भाषण नगरिकन गिरिजाप्रसाद कोइराला सम्झेर यो देशमा गिरिजाप्रसाद कोइरालाले यदि माओवादीसँग 12 बुँदे सम्झौता नगरे भए आज यति छिटो दिगो शान्ति हुन्थेन देशमा। त्यो कुरा कसैले भुल्नु हुँदैन। दिगो शान्तिको लागि 10 वर्ष सशस्त्र द्वन्द्वमा मान्छे घर जान सक्थेन। म दसैँमा जाँदाखेरि कतिपटक घर नपुगिकन फर्किएको छु। मेरो गाउँमा माओवादीले कब्जा गरेको थियो, मेरो घरमा माओवादी पुगेको थियो, खोइ ऋषि धमला भनेर खोजेको थियो। मेरो बुवाले भन्नुभयो नआऊ है बाबु, तिमी गाउँमा नआऊ, नफर्कौ दसैँ। म कतिपटक दसैँ टिका लाउने गएको छैन, त्यतिखेर कुरा गरेको मैले। तर गिरिजाप्रसाद कोइरालाले दिगो शान्तिको लागि पहल गरेकै हो नि, सँगै लोकतान्त्रिक गणतन्त्रको लागि गिरिजाप्रसाद कोइरालाले भूमिका निर्वाह गरेकै हो। त्यसैले म गिरिजाप्रसाद कोइराला दूरदर्शी राजनेता भन्न चाहन्छु। अरूले भनोस् नभनोस् मलाई मतलब छैन। उहाँको निधन भएपछि यति धेरै सम्मान मैले अरू राजा वीरेन्द्रको पनि दरबार हत्याकाण्डपछि मैले हेरेँ शवयात्रा, म पनि सहभागी भएँ।
तर गिरिजाप्रसाद कोइरालालाई, गणेशमान सिंहलाई, कृष्णप्रसाद भट्टराईलाई, मदन भण्डारीलाई, मनमोहन अधिकारीलाई जनताले कति मानेको थियो? गिरिजाप्रसाद कोइरालाको निधनमा जनसागर रोलेको थियो। विश्वका राजनेताहरू आएका थिए भारतबाट। राजनाथ सिंह अहिलेको रक्षा मन्त्री, उहाँ बीजेपीको अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग मैले यही रिपोर्टर्समा बहस गरेको थिएँ त्यतिखेर। राजनाथ सिंह, प्रणब मुखर्जी भारतको राष्ट्रपति बन्नु उहाँ आउनुभएको थियो, सुषमा स्वराज, धेरै नेताहरू आएको थिए गिरिजाप्रसाद कोइरालाको निधन हुँदाखेरि। भुटानको प्रधानमन्त्री आउनुभएको थियो, श्रीलङ्काको प्रधानमन्त्री। मैले भन्नु खोजेँ त्यो किसिमको एउटा राजनीतिमा उहाँले जुन हाइट गेन गर्नुभएको थियो र एउटा मात्रै प्रधानमन्त्री होला डाक्टर सुरेन्द्र केसी, तपाईँले धेरै अध्ययन गर्नुहुन्छ। नेपालको प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय एयरपोर्टमा रिसिभ गरेको मनमोहन सिंहले गिरिजाप्रसाद कोइरालालाई 62-63 सालको जनआन्दोलन सफल भइसकेपछि उहाँ भारतको भ्रमण जाँदाखेरि मनमोहन सिंहले welcome गरेर उहाँलाई स्वागत गरेर भन्नुभएको शब्द अहिले पनि मेरो मन मस्तिष्कमा छ। गिरिजाप्रसाद कोइराला भनेको एसियाकै राजनेता हो भनेर मनमोहन सिंहले भन्नुभएको थियो। त्यो परिवर्तन दिनुभएको थियो उहाँले। तर आज खोइ त हाम्रो देशमा संविधान सभाबाट संविधान पनि आयो, देशमा विकास र समृद्धिको यात्रा कहाँ पुग्यो? मेलमिलाप र एकताको सहमति र सहकार्यको कुरा गर्ने गिरिजाप्रसाद कोइरालै हो। वामपन्थी र कम्युनिस्टहरूलाई र काङ्ग्रेसलाई मिलाउने र डेमोक्रेटहरूलाई एकै ठाउँमा राखेर विरोध मोर्चा बनाउने गिरिजाप्रसाद कोइराला हो, लोकतान्त्रिक मोर्चा बनाउने। इतिहास हेर्नुहोस् गिरिजाप्रसाद कोइरालाको, उहाँले आँटेको काम पुरा गर्नुहुन्थ्यो, आँटेको काम। उहाँले चाह्यो भने सरकार तुरुन्तै ढल्थ्यो, म पछाडि फर्केर हेर्दिनँ भन्नुहुन्थ्यो उहाँले, म अगाडि बढी बढी। मनमोहन अधिकारीलाई सम्पादक समाजमा रिपोर्टर्स क्लब त्यतिखेर गठन भएको थिएन। गिरिजाप्रसाद कोइरालालाई 51 सालमा गोविन्द वियोगी हरिहर बिरोहीले बोलाउनु भयो। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यतिखेर भन्नुभएको थियो म फु गरेर सरकार ढालिदिन्छु, ठ्याक्कै सरकार ढल्यो। त्यसैले देशमा गिरिजाप्रसाद कोइरालाको आज स्मृति दिवस हामीले मनाइरहँदा गिरिजाप्रसाद कोइरालाका धेरै राम्रा गुणहरू छन्, नभएको होइन। मैले उहाँसँग 17 वर्ष गरेको जुन सहकार्यको कुरा गर्ने हो भने उहाँसँग म धेरै पटक सँगै गएँ, धेरै जिल्लामा मलाई उहाँले लिएर जानुभयो, विदेश पनि म धेरै पटक धेरै ठाउँमा गएँ। त्यसैले आज गिरिजाप्रसाद कोइराला सम्झेर उहाँ जस्तो एउटा दूरदर्शी नेताले आज जसरी देशमा दिगो शान्तिको लागि पहल गर्नुभएको थियो, हाम्रा देशका नेताहरूले अब योगेश ढकाल हुनुहुन्छ, उहाँलाई थाहा छ, उहाँ पनि काङ्ग्रेसमा परिपक्व नेता हो। काङ्ग्रेसले कति गर्यो, दयाराम पाण्डे हुनुहुन्छ, काङ्ग्रेसले के गर्यो, सुशील कोइरालासँग सबभन्दा निकट व्यक्ति हो दयाराम पाण्डे, मलाई थाहा छ। तर के गर्यो काङ्ग्रेसले? देशको परिवर्तनको लागि लड्यो, तर खोइ त विकास, खोइ त समृद्धि, खोइ त रोजगारी, खोइ त भ्रष्टाचार अन्त्य, देशको जनताको चाहना खोइ पुरा भएको। म आज लामो तितो भाषण चाहिँ गर्न चाहन्न फेरि आजको दिन। म अब दयाराम पाण्डेलाई माइक दिन चाहन्छु। छानबिन गर्नुपर्छ, अब छानबिन गर्नुपर्छ। अब नेपाल प्रहरीको मलाई थाहा छ, म दीपक थापालाई बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु आइजिपी साहबलाई। तपाईँले तत्काल छानबिन गरेर 25 करोडको कनेक्सन को को छ कसको छ तत्कालै कारवाही गर्नुहोस् र त्यो पात्र बाहिर ल्याउनुहोस्। भरिया समातेर हुँदैन, दोषीलाई समात्न पर्यो, जसको पैसा हो त्यसलाई समात्नु पर्यो।
अब मलाई आज निकै नै प्रसन्नता भयो, दुईजना युवा नेता, काङ्ग्रेसका युवा नेताले मुखर ढङ्गले आफ्नो पार्टीको लाइनलाई त्यति मध्यनजर नगरेर आफ्नो आत्मनिर्णयलाई प्रयोग गरेर मुखर ढङ्गले आफूलाई लागेका कुराहरू भन्नुभयो। अब काङ्ग्रेसभित्र त्यसै पनि अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, त्यो कुरा उहाँहरूले अघि पनि उल्लेख गर्नुभयो। उहाँहरूको कुरा सुन्दाखेरि मलाई चाहिँ निर्भय र निडर भएर नै मुखर तरिकाले आफ्नो विचार व्यक्त गरे जस्तो लाग्यो। त्यसको लागि दुवै वक्ताहरूलाई म धन्यवाद भन्न चाहन्छु। घानमा त पर्नुहुन्छ होला उहाँहरू, तर उहाँहरूको हिम्मतलाई चाहिँ म सराहना गर्न चाहन्छु। त्यसपछि आज गिरिजाप्रसाद कोइरालाको 15औँ स्मृति दिवस भएको हुनाले सुरुमा म उहाँप्रति आफ्नो अन्तरात्माको गहिरो श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। साथै रिपोर्टर्स क्लबले यो कार्यक्रम आयोजना गरेकोमा ऋषि धमला मार्फत सिङ्गो देशवासीहरूमा गिरिजाप्रसाद कोइरालाप्रति पुनः हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। केही कुराहरू मात्रै जो भन्न बाँकी साथीहरूले पनि भनिसकेका भन्दा अलिकति पर पृथक तरिकाबाट केही कुराहरू मात्रै म भन्न चाहिँ गइरहेको छु। जस्तो एउटा किताब भण्डारीको नेपालको सत्ता राजनीति भन्ने एकजना भण्डारी भन्ने मित्र हुनुहुन्छ, पत्रकार नै हो उहाँ। उहाँको एउटा किताब आएको छ। त्यो किताबमा राजतन्त्रको बारेमा धेरै कुराहरू उल्लेखित छन्। दलभित्र भएका सत्ता राजनीतिका कुराहरू पनि प्रशस्तै छन्। अघि पनि साथीहरूले भन्नुभयो प्रजातन्त्रको कुरा भएन, खालि दलको र सत्ताको कुरा मात्रै भयो, विकासको कुरा भएन, अरू कुराहरू पनि भएनन्। प्रजातन्त्रको फल चाहिँ जनताले भोग गर्न पाएनन्। त्यसपछि वितृष्णा भएको राजा ज्ञानेन्द्रको पोखरा टु काठमाडौँ त्यहाँ प्रकट भएको भिड, त्यो सबै त्यही विकर्षणको द्योतक हो भन्ने कुरा पनि अघि नै आइसक्यो। ती कुराहरू त्यो किताबमा राम्रोसँग परेका छन्। तर यहाँ मैले भन्न खोजेको कुरा चाहिँ राज संस्थाको बारेमा चाहिँ के गर्ने त भन्ने प्रश्न थियो। राज संस्था निलम्बनको अवस्था मात्रै थियो त्यो बेला। अब उसलाई के गर्ने भन्ने कुरा विचाराधीन थियो। माओवादीले मुखर ढङ्गले गणतन्त्रको कुरा गरेको थियो, अरू जम्मै दलहरू अन्य मनस्कतामा थिए। नेपाली काङ्ग्रेसको विधानबाट पनि राजतन्त्र हिन्दू राज्यको कुरा संशोधित भइसकेको अवस्था थिएन। त्यो बेला राजतन्त्रको बारेमा के गर्ने त भन्ने प्रश्न भित्रभित्र चलिरहेपछि गिरिजा बाबुले दुईजनालाई डिपुट गर्नुभयो। एकजना पुत्री सुजाता कोइराला, अर्को डाक्टर सुरेश राज चालिसे, जो पछि युकेको राजदूत पनि हुनुभयो। उहाँहरू दुईजनालाई डिपुट गरेर राजा ज्ञानेन्द्रको अभिप्राय के छ त भन्ने कुरा चाहिँ अघि बढाउने प्रक्रिया सुरु गरियो र राजा ज्ञानेन्द्रका सचिवहरू सम्मुख यी कुराहरू पुर्याइयो। तर राजा ज्ञानेन्द्रले चाहिँ यो बेबी किङ भन्ने कन्सेप्टलाई आउटराइट अस्वीकार गर्नुभयो, मान्नु भएन। अनेक चरणमा यी बारेमा कुराहरू भए, तर राजा ज्ञानेन्द्रले यो कुरा स्वीकार नगरेको हुनाले बेबी किङको कन्सेप्ट त्यत्तिकै भयो। पछिबाट नेपाली काङ्ग्रेसको विधानमा संशोधन आयो र ऊ पनि गणतन्त्रमा जाने कुरा भइसकेपछि संविधान सभा भन्दा पनि अगावै माओवादीको, मूलत माओवादीको दबावमा, किनभने 2063 कार्तिक 22 गते पनि सात पार्टीको बैठक भएको थियो बालुवाटारमा, त्यहाँ पनि यो बारेमा प्रश्न उठ्यो। हिन्दू राज्यको बारेमा के गर्ने, राज संस्थाको बारेमा के गर्ने भन्ने प्रश्न त्यहाँ पनि आयो। त्यहाँ आएपछि अरू जम्मैले एकमतले गणतन्त्रमा जाने कुरा गरे, तर नेकपा एमालेको तर्फबाट चाहिँ माधव कुमार नेपालले राज संस्थाको बारेमा एमालेको बेग्लै दृष्टिकोण छ र त्यो जनमत सङ्ग्रह मार्फत निरूपित हुनुपर्छ भन्ने एमालेको नोट अफ डिसेन्ट छ भनेर लेखिएको थियो। अहिले पनि साथीहरूले जनमत सङ्ग्रहको कुरा गर्नुभयो, यो प्रश्न नयाँ होइन, त्यो बेला पनि उठेको थियो। तर माओवादीले निरन्तर दबाब दिनाले र संविधान सभा भन्दा अगावै नेपाल गणतन्त्रमा जाने र संविधान सभाको पहिलो बैठकबाट त्यसलाई कार्यान्वयनको घोषणा गर्ने भन्ने सहमति भइसकेपछि मात्रै संविधान सभाको निर्वाचनको प्रक्रिया अगाडि बढ्यो। त्यसकारण के भन्न सकिन्छ भने राज संस्था उन्मूलनको जुन प्रक्रिया हामीले सम्पादन गरेका छौँ त्यो चाहिँ वास्तवमा मर्म अनुकूल भएको छैन। त्यो हुनुपर्थ्यो संविधान सभा मार्फत, किनभने संविधान सभा विश्वमा त्यही प्रयोजनको लागि गरिन्छ र नेपालमा पनि त्यही प्रयोजनार्थ संविधान सभाको बटम लाइन चाहिँ बनेको थियो। यद्यपि यो बटम लाइन माओवादीकै थियो, तर सात पार्टीहरूले पनि यसलाई चाहिँ आत्मसात गरेका थिए, तर त्यो अनुसार चाहिँ यो चिज गरिएन। त्यसपछि हिन्दू धर्मको कुरा आयो। हिन्दू धर्मको कुरा पनि तल जनताहरूले के भन्छन् त यसबारेमा भन्ने राय सङ्कलन गरेर सङ्कलित रायमा परे अनुसार गर्ने भन्ने चाहिँ संविधान सभाको एक खालको स्पिरिट थियो। किनभने नेपाल त्यसै पनि 81-82% हिन्दू धर्मावलम्बी भए, ओमकार परिवार समेत गर्दाखेरि 90% भन्दा बढी चाहिँ सनातन मान्नेहरू नेपालमा बसोबास गर्छन् भन्ने आँकडा छ। यत्रो ठुलो जनसङ्ख्यालाई इग्नोर गर्नु प्रजातन्त्रका दृष्टिकोणले पनि, अघि साथीहरूले प्रजातन्त्रको कुरा पटक पटक गर्नुभयो, प्रजातन्त्रका दृष्टिकोणले पनि त्यो विचाराधीन विचारयोग्य विषय थियो। किनभने प्रजातन्त्र भनेको खालि राजनीतिक प्रजातन्त्रको मात्रै कुरा हुँदैन, सँगसँगै धार्मिक र सांस्कृतिक प्रजातन्त्रको पनि कुरा हुन्छ। राजनीतिमा चाहिँ बहुमतको कदर गरिने, धर्ममा चाहिँ बहुमतको कदर नगरिने हो भनेदेखि हामीले राजनीतिक स्वतन्त्रता चाहिँ पायौँ, तर सांस्कृतिक र धार्मिक स्वतन्त्रता चाहिँ पाएनौँ भन्ने कुरा चाहिँ त्यहाँ हुन जान्छ। तर ठाउँ ठाउँबाट जे सुझावहरू आएका थिए जनताहरूको तर्फबाट, जनताहरूबाट आएका ती सुझावहरूको पोको चाहिँ खोल्दै नखोलिकन हामी चाहिँ धर्मनिरपेक्षमा गइयो भन्ने कुरामा हामीले लामो समय चाहिँ विचार विमर्श गऱ्यौँ। फलस्वरूप यी केही विषयहरू चाहिँ अनिर्णित नै रहे र चाहिँ विवादका विषयवस्तुको रूपमा जारी नै छन्। अब गिरिजाप्रसाद कोइरालाको मूल्याङ्कनको कुरा, जस्तो यो प्रतिनिधि सभा पुनर्स्थापनाको जुन मुद्दा थियो, मूलतः गिरिजाप्रसाद कोइरालाले टेकेको र सफलीभूत भएको एजेन्डा भनेको चाहिँ त्यो नै थियो। एकपटक मेरो विश्वनाथ उपाध्यायजीसँग भेट भएको थियो, उहाँले भन्नुभएको थियो यो मुद्दा चाहिँ गिरिजा बाबुलाई मैले नै सुझाएको थिएँ भनेर। अब दुवै नेताहरू हुनुहुन्न, विश्वनाथ उपाध्यायजी त प्रधान न्यायाधीश नै हो, 47 सालको संविधानको निर्माता पनि हो उहाँ। उहाँले मलाई व्यक्तिगत रूपमा भन्नुभएको थियो, अरू पनि केही कुराहरू भन्नुभएको थियो, जस्तो यो मनमोहन अधिकारीको मध्यावधिलाई अस्वीकार गरेको कुरा र गिरिजाप्रसाद कोइरालाको सिफारिसलाई चाहिँ स्वीकार गरेको कुरालाई लिएर पनि उहाँले मलाई चाहिँ तितो अनुभव बताउनु भएको थियो। त्यो कुरा सान्दर्भिक नभएको हुनाले म त्यतातिर चाहिँ गइनँ। तर गिरिजाप्रसाद कोइरालालाई हाउस पुनर्स्थापना सम्बन्धमा दिएको एजेन्डा नै वास्तवमा गिरिजाप्रसाद कोइरालाले समातेको र पछि त्यो सफलीभूत भएको हो कि जस्तो पनि मलाई किन लाग्छ भनेदेखि उहाँलाई समानुपातिकका तर्फबाट पहिलो संविधान सभामा मनोनयन पनि गरिएको थियो। तर खास गरी एमाले चाहिँ विश्वनाथ उपाध्यायलाई त्यही मध्यावधि सम्बन्धी मनमोहनको सिफारिस अस्वीकार गरेको, गिरिजाप्रसाद कोइरालाको सिफारिसलाई चाहिँ स्वीकार गरेको, मनमोहन अधिकारीको सिफारिसलाई चाहिँ अस्वीकार गरेको कुरालाई उठाएर दोहोरो मापदण्ड भयो। ती एउटा प्रधानमन्त्रीले दिएको सिफारिस स्वीकार गर्ने, अर्को प्रधानमन्त्रीले दिएको सिफारिस अस्वीकार गर्ने भएपछि यो राजनीतिक पूर्वाग्रह भएको हुनाले जीवन पर्यन्त एमाले चाहिँ विश्वनाथ उपाध्यायलाई चाहिँ दुत्कार्ने र लखेट्ने कुरा गरेको हुनाले त्यहाँभित्र पनि अप्रिय स्थिति हुन्छ भन्ने ठान्नुभयो कि के ठान्नुभयो? वास्तवमा विश्वनाथ प्रसाद उपाध्याय पहिलो संविधान सभाभित्र प्रवेशै गर्नु भएन, तत्पश्चात उहाँको निधन भयो। यसरी होस् अथवा अर्कै कारणले होस्, तर गिरिजाप्रसाद कोइरालाले चाहिँ अविच्छिन्न रूपमा विघटित संविधान सभाको पुनर्स्थापनाको एजेन्डालाई छोड्नु भएन। यद्यपि त्यो संसदको पुनर्स्थापनाको एजेन्डालाई चाहिँ उहाँले छोड्नु भएन। यद्यपि त्यो चाहिँ नियमसङ्गत फेरि विघटित भएको थियो, त्यसको सिफारिस चाहिँ शेरबहादुर देउपाले गर्नुभएको थियो र त्यो कुरा राजाले अदालतलाई पनि सोध्नु भएको थियो, अदालतले पनि सदर गरिदिएको थियो र समष्टिमा चाहिँ ज्ञानेन्द्रले त्यसलाई विघटनमा लगिदिनु भएको थियो। पछिबाट अघि मैले भने जस्तो विश्वनाथको सुझावमा होस् अथवा जुनसुकै कारणले होस् पुनर्स्थापनाको एजेन्डा बन्यो र अन्तत त्यो पुनर्स्थापित भइकन छोड्यो र गिरिजाप्रसाद कोइराला पुनः प्रधानमन्त्री हुनुभयो। त्यसपछि हाम्रै युगका कुराहरू भएका हुनाले हामीहरू जम्मैलाई के के भयो, कसरी कसरी भयो भन्ने कुरा सबैलाई थाहा छ। माओवादीले पहिलो संविधान सभामा भरपर्दो बहुमत भयो, भरपर्दो अग्रता पायो भनौँ न। अब त्यति बेर काङ्ग्रेसले 37 स्थान मात्रै पायो प्रत्यक्षतर्फ भनेदेखि एमाले 35 पाएकोमा मधेसवादीहरूको 28 स्थान थियो र अन्य दलहरूका केही स्थान थिए। त्यति गर्दाखेरि पनि माओवादीको प्रत्यक्षतर्फको 120 को तुलनामा माओवादीको नै अग्रता थियो। यति ठुलो प्रचण्ड अब बहुमत त होइन, अग्रस्थान चाहिँ माओवादीले प्राप्त गरेको थियो। तर पहिलो संविधान सभा पनि सफल हुन सकेन। गिरिजाप्रसाद कोइराला निर्वाचनमा पनि जानु भएन, सायद जितको ग्यारेन्टी उहाँलाई थिएन कि अब के भयो, त्यसतिर पनि म गहिरोसँग जान चाहन्न। अन्ततः पहिलो संविधान सभा विघटित भयो। त्यस अगाडि नै मन्त्री प्रधानमन्त्रीका कुराहरू बारम्बार भइरहे। मुख्य कुरा चाहिँ गिरिजाप्रसाद कोइरालाको प्रथम राष्ट्रपति हुने तीव्र चाहना थियो। अनौपचारिक रूपमा हामीहरूले सुने अनुसार त्यो शर्तमा मात्रै वास्तवमा गिरिजाप्रसाद कोइराला गणतन्त्रमा जान तत्पर हुनुभएको थियो, तर पछिबाट माओवादीबाट धोका हुन पुग्यो र उनले के भन्यो भनेदेखि दोहोरो शक्ति केन्द्र बन्ने हुनाले गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति दिइँदैन।
फलस्वरूप गिरिजाप्रसाद कोइराला राष्ट्रपति हुनबाट वञ्चित हुनुभयो। अप्राकृतिक तरिकाले डाक्टर रामवरण यादव नेपालको प्रथम राष्ट्रपति हुनुभयो। अहिले हामीहरू देखिरहेछौँ अहिलेका राष्ट्रपतिहरूको मुख्य धन्दा भनेको चाहिँ त्यहाँभित्रका साधन स्रोतहरू हत्याउने, सचिवालयमा आफ्ना सालासाली भाइ भतिजाहरू भर्ने, फेरि सक्रिय राजनीतिको दुन्दुबी बजाइरहने। यो कुरा भइसकेपछि यस खालका असङ्ख्य राजाहरू बेहोर्नुभन्दा त एउटै राजा पो ठिक हो कि क्या हो भन्ने कुरा समेत हृदयङ्गम गरेर सायद युवा नेताहरूले आज साथीहरूलाई अप्रिय लागे पनि केही मुखर कुराहरू व्यक्त गर्नुभएको छ। त्यतातिर पनि म जान चाहन्न, किनभने विषय त्यो होइन, कोइराला नै हो। त्यसपछि अन्तत रुक्माङ्गद कटुवाल र पशुपतिनाथको पुजारीको प्रकरणसँग सम्बन्धित डरलाग्दा विवादहरूको कारणले असमयमै प्रचण्डले प्रधानमन्त्री पदबाट बाहिरिनु पर्यो। त्यसपछि कसलाई प्रधानमन्त्री बनाउने भन्ने प्रश्न उठ्यो। त्यसअघि नै दुई दुई ठाउँबाट पराजित भएका माधव कुमार नेपाललाई प्रचण्डले नै संविधान सभाभित्र प्रविष्ट गराउनु भएको थियो। त्यति मात्रै भएन कि संविधान सभाको सबैभन्दा भरपर्दो र महत्त्वपूर्ण समिति भनिएको संवैधानिक समितिको सभापति पनि माकुनेलाई बनाइएको थियो। अब गिरिजाप्रसाद कोइरालालाई त चित्त बुझिरहेको थिएन। प्रचण्डले धाक धम्कीको रूपमा दर्शाउन मात्रै प्रधानमन्त्रीको पद छोड्नु भएको थियो र यिनीहरूले मेरा अगाडि के प्रधानमन्त्री दावा गर्छन्, गरे पनि के चलाउन सक्छन् भन्ने चाहिँ अहम प्रचण्डलाई थियो र बालुवाटारमा बैठक बस्यो। अब कसलाई प्रधानमन्त्री बनाउने भनेर तल ढाक्रे नेताहरू घ्याक पसारेर बसिरहेका थिए। गिरिजाप्रसाद कोइराला बरन्डामा हुनुहुन्थ्यो। 2 घन्टा कुराएपछि उहाँ ओर्लिनुभयो। ऋषि धमलाजी जस्तो मैले आफै देखेको त होइन, तर मैले यो सुनेको। टक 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 लामो लुगा लाएर गिरिजाप्रसाद कोइराला तल आउनुभयो र एकैचोटि भनिदिनु भयो, next prime minister Madhav Kumar Nepal. कमैयाहरू हेरेका हेरै भए। यसरी माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो। यो कुरा प्रचण्डलाई कहिल्यै पनि सह्य भएन। पुरै अस्वीकार गरियो, असहमति गरियो। ठाउँ ठाउँ माधव कुमार नेपालका गाडीहरूमाथि जुत्ता प्रहार हुन थाले। यसलाई त हामीले कल्पवृक्ष भनेर ल्याएको त 20 वृक्ष पो निस्क्यो भन्ने कुराहरू भए। गिरिजाप्रसाद कोइरालाको स्वास्थ्य बिग्रिँदै गयो। यस्तै अवस्थामा अन्तत गिरिजाप्रसाद कोइराला दिवंगत हुनुभयो। वास्तवमा नेपालको राजनीतिलाई हामीले गहिरोसँग हेऱ्यौँ भने कोइराला परिवारमाथि हामीले निरन्तर निरन्तर दुर्व्यवहार मात्रै गरेका छौँ। प्रदीप गिरीले एकपल्ट मलाई भन्नुहुन्थ्यो, दिव्या कोइराला जो कोइरालाहरूकी आमा थिइन्, बीपी कोइरालाकी आमा थिइन्, उनले भनेको भन्नुहुन्थ्यो, प्रदीप गिरी चाहिँ अहिलेका नेता जस्तो रेयर पनि हुनुहुन्न थियो। उहाँ मकै खाँदै गरेको अवस्थामा बागबजारमा कहिलेकाहीँ भेटिनुहुन्थ्यो र हामीहरू त्यो मकै सेयर गर्थ्यौँ र अन्तरङ्ग कुराकानीहरू पनि गर्थ्यौँ। त्यो क्रममा एकचोटि मलाई प्रदीप गिरीले भन्नुभएको थियो बागबजारमा, मान्छेको बुद्धि कस्तो हुनुपर्छ भन्ने कुरा त प्रसङ्गवश बिपीहरूको कुरा आयो अरे दिव्या कोइरालासँग। उहाँले भनेको मलाई, दिव्याले भन्नुहुन्थ्यो अरे मान्छेको बुद्धि कस्तो हुनुपर्छ भन्ने कुरा त यिनीहरूलाई के हेर्छौ तिमीहरू, यिनका बाबुसँग बुद्धि कस्तो हुनुपर्छ भन्ने कुरा थाहा हुन्छ। भनेपछि मैले सम्झेँ कृष्णप्रसाद कोइरालाको ब्रेन कस्तो थियो होला, त्यति ट्यालेन्ट मान्छे थिए अरे क्या। मलाई हो जस्तो पनि लाग्यो, किनभने त्यति नै बेर चन्द्र शमशेरसँग पङ्गा लिनु भन्ने कुरा सामान्य थिएन। भारतीय नेताहरूसँग पनि उहाँ उठबस गर्नुहुन्थ्यो, गान्धीसँग नै उहाँहरूको उठबस थियो। अघि हाम्रो ऋषि धमलाले मनमोहन सिंहले गिरिजा बाबुलाई स्वागत गर्न एयरपोर्टमा आएको उल्लेख गर्नुभयो, त्यसै त्यो कुरा भएको थिएन। किनभने भारतीय स्वतन्त्रता सङ्ग्राममा हाम्रा देशका केही महत्त्वपूर्ण नेताहरूको ठुलो योगदान छ, सक्रियता छ। स्वयं मनमोहन अधिकारी 2 वर्ष क्विट इन्डिया मुभमेन्टमा भारतको जेलमा बस्नु भएको थियो। भारतीय जेलमा बसेको बेला वामपन्थीहरूसँग सत्सङ्ग भएको हुनाले त्यहीँबाट उहाँ वामपन्थी भएर बाहिर निस्किनु भएको थियो। बीपी कोइरालाको त झन् अन्तरङ्ग योगदान थियो। गिरिजा प्रसाद कोइरालाको पनि त्यही क्रममा हाइट बनेको हुनाले बीपी कोइराला स्वयं गिरिजा प्रसाद कोइराला अटल बिहारी वाजपेयीलाई चाहिँ यसरी धाक मार्दै गरेको हामीले तस्बिरमै देखेका थियौँ। त्यो हाइट थियो उनीहरूको र त्यो अनुसारको हामीहरूले व्यवहार पनि पाउँथ्यौँ। अहिले हामी सुनिरहेका थियौँ नि, हाम्रो देशको परराष्ट्र मन्त्री तारन्तार नयाँ दिल्ली जाने, तर एउटा भेट पनि नपाउने, कुरेको कुरै बस्ने र निराश हुने भन्ने समाचार हामी यहाँ सुनेका सुने हुन्छौँ नि। किन भन्दा हाम्रो ढकालजीलाई थाहा छ, 50 वर्ष भयो मेरो जीवन काङ्ग्रेसमा बितेको भनेर रुन खोज्नुहुन्छ। आर्जुको कति वर्ष भयो होला योगेश ढकालजी, कति वर्ष भयो आर्जुको काङ्ग्रेसमा भएको कति वर्ष भयो?
पार्टीमा? काङ्ग्रेसमा भगवत कसरी मान्ने, श्रीमती भएर हो नि नेताको।
सुन्नु हो नि त, यो परिपाटी छ, उहाँहरू काङ्ग्रेसको धक्कु लगाउनु, के अरे प्रजातन्त्रको धक्कु लगाउनुहुन्छ। त्यसकारण मान्छेमा वितृष्णा आयो। पञ्चहरूको पनि कुरा त्यही हो। मरिहत्ते गरेर राजा राज संस्था भनेर लड्नेहरू यहीँ थिए, राजेश्वर बाबु यहीँ थिए, अरू बाबुहरू यहीँ थिए। ज्ञानेन्द्र स्वयं श्रीलङ्काबाट चाहिँ क्रिस्चियन धर्मको प्रचार प्रसारमा लागेको तुलसी गिरेर ल्याएर भ्वाक्क मन्त्री परिषदको उपाध्यक्ष बनाइदिनु भयो। केही सिक्नुभयो कि राजाले भनेको त फेरि सुतिरहेको नवराज सुवेदीले ल्याएर अर्को नेता बनाइदिनु भयो। अब राज संस्था आउँछ भनेर राज संस्थावादीहरू तलबाट यसो गरेर बसेका छन्। आश्चर्यको राजनीति गर्छन् क्या हाम्रो देशका नेताहरू। मलाई लाग्छ गिरिजा बाबुको आज श्रद्धाञ्जली सभा जस्तो कार्यक्रम हो। पुनः एकपल्ट उहाँप्रति म गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। उहाँहरूको सङ्घर्षले गर्दाखेरि हामीले प्रजातन्त्र पाएका छौँ, अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी छ। तर न शैक्षिक, न विकास निर्माण, न पूर्वाधार, न रोजगारी, न औद्योगिकरण, कुनै पनि क्षेत्रमा हामीले वाञ्छित प्रतिफल प्राप्त गर्न नसकेपछि हामीहरू प्रजातन्त्रप्रति पनि निराश छौँ। जनतामा वितृष्णाको भावना बढेको छ। युवाहरू रोजगारीको लागि छटपटिरहेका छन्। आज 55 डिग्रीबाट खाडीबाट किडनीको व्यथा हुन्छ भन्ने छ। हिजो पनि मैले एउटा कुवेतको घटना सुनिरहेको थिएँ। एकजना महिला चाहिँ बरन्डाबाट कराइरहेकी थिइन्, हामीलाई रेस्क्यु गर्नु पर्यो भनेर। डोनाल्ड ट्रम्पको नीतिले गर्दाखेरि अमेरिकाबाट उनीहरू लखेटिनु परेको छ। स्पेनबाट मात्रै हिजो 7 जना लखेटिएको भन्ने कुरा सुन्दै थिएँ। इभन दुबईबाट पनि नेपालीहरू चाहिँ डिपोर्टेड हुन थालेका छन् भन्ने लगायतका कुराहरू सुनेपछि यसको निष्कर्ष के हुन्छ भने बाहिरलाई स्वर्ग देख्नु गलत हुन्छ, आफ्नै देशलाई स्वर्ग बनाउनुपर्छ। किनभने उनीहरूको देश स्वर्ग हुन सक्दाखेरि हाम्रो देश स्वर्ग हुँदैन भन्ने कुरा भ्रम हो। यसलाई पनि बनाउन सकिन्छ, यो पनि बन्न सक्छ। यही देशमा हाम्रो भाग्य र भविष्य दुवै छ, तर गलत नेतृत्वको कारणले गर्दाखेरि मानिसहरूमा निराशा छ। निराशाबाट जगाउने हो भनेदेखि प्रजातन्त्रलाई चाहिँ प्रजातन्त्रकै सिद्धान्त अनुसार चल्न दिनुपर्छ। त्यसपछि मात्रै मान्छेले प्रजातन्त्रलाई ओन गर्छन्। मान्छेले प्रजातन्त्रलाई ओन नै गरेन यो देशमा, किनभने ओन गर्नुपर्ने अवस्थै छैन। यही ऋषि धमलावाला सडकको मैले कुरा कतिचोटि गरेँ। यही परिसरको चाहिँ 25 करोड इन्कम हुन्छ भन्ने छ। यो एउटा सडक बनाउनको लागि अर्को लोकतन्त्र ल्याउनु पर्ला भने जस्तो भइरहेको हामी देखि नै रहेका छौँ। यसबाट हाम्रो चरित्र, हाम्रो अवस्था साक्षात हाम्रो दृष्टिमा चाहिँ आइलाग्छ। यो भन्यो भने प्रतिगामी प्रतिगमन हुन्छ भन्ने कुरालाई 18 वर्षसम्म खेलाए नेताहरूले, मान्छेहरू बोल्न डराए। अब अहिले त नेताहरू आफै पनि खुल्लम खुल्ला आफूलाई मनमा लागेका कुराहरू भन्न थाले। यो उहाँहरूको प्रतिबद्धता हो कि बाध्यता हो त्यो त समयले खुलाउँदै जान्छ। तर वास्तवमा प्रजातन्त्र आत्मसात गर्ने परिवेश हाम्रो लोकतन्त्रले नल्याएको कुरा चाहिँ सत्य हो। यति कुरा भन्न पाउँदा र अलिक पृथक कुरा भनियो कि भन्ने मलाई लागेको हुनाले मलाई आत्मविश्वास पनि भएको छ। मेरो कुरा सुनिदिनु भयो, ऋषि धमला धन्य हुनुहुन्छ। उहाँ भएको हुनाले हाम्रो यति अनुहार यस्तो, यो त लोकतन्त्र त नमुना छ क्या यो देशको वास्तवमा। तर ऋषि धमलै भएको हुनाले हामीहरू छौँ। यस्ता ऋषि धमलाहरू अरू पनि हामीलाई चाहिएको छ। हाम्रो लोकतन्त्रको भविष्य उज्जवल छ, तर यस्तो किसिमको छनौट भइरहनुपर्छ। धन्यवाद। अब 25 करोड चाहिँ दुर्गा प्रसाईले एउटा पार्टीसँग जोडेर त्यो पार्टीको तस्करहरूसँगको नेक्सस अन्तर्गतको पैसा हो मात्रै भन्नुभएको छ। अब अरू कसैले केही पनि भनेको छैन। अब हाम्रा देशका नेताहरू तस्करीको लागि कुख्यात छन् होइन। अब शङ्कर पोखरेलको भनाइअनुसार एउटा दलको छत्रछायामा मात्रै यस अवधिमा 8 क्विन्टल सुन आएको भन्ने छ। अब शङ्कर पोखरेल भने पार्टीको महासचिव आधिकारिक कुरा नै होला। अब यही कुन्टालेहरूको पैसा हुनुपर्छ। त्यो केटो त बिचरा, त्यो त कुल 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 भरिया भनेका छन्, भरिया पनि होइन, वास्तवमा ड्राइभर हो। अब उसको त जागिर हो बिचरा।
अब दुर्भाग्य यो देशको, किनभने राज्यका संयन्त्रहरू बलियो छैनन्। राज्यका संयन्त्रहरू बलिया हुन्थे भनेदेखि यो क्लियर भइसक्थ्यो। तर संवैधानिक निकायलाई राजनीतिकरण नगरौँ, न्यायाधीशलाई राजनीतिकरण नगरौँ, अख्तियारमा राजनीतिक कार्यकर्ता नगरौँ, निर्वाचन आयुक्त राजनीतिक कार्यकर्ता कोही पनि मानेन। तपाईँहरूले हामीलाई साथ दिनुभयो भने हाम्रा आवाजहरू मुखर हुन्छन्, हामीहरू बलिया हुन्छौँ र यस्ता किसिमका अपराधीहरूलाई नङ्ग्याउन सकिन्छ। होइन भने तिनीहरू माननीय हुन्छन्, मन्त्री हुन्छन्, सबैले ढोग्नुपर्छ। उहाँहरू ढकालजीहरू ढाक्रे हुनुहुन्छ, हाम्रो त कसले आवाज सुन्छ र त्यस्तैले राजपाट गर्छन्। हामीहरू अझ पतनतिर जान्छौँ। धन्यवाद।
बाबुले भन्नुभयो, डाक्टर साहबहरूले, लोकेश बाबुले पनि भन्नुहोला, मैले जानेको गिरिजाप्रसाद उहाँ ठिक टाइम, ठिक समय, ठिक व्यक्तिसँग सम्पर्क गर्ने उहाँको त्यो बानी। योजना बनाएर बोल्ने, बाहिर त्यसै बोल्ने होइन, योजना बनाएर बोल्ने। उहाँ हरेक दिन बिहान कुनै एउटा फङ्सन कार्यक्रममा निस्किने हिसाब किताबले जाडो समयमा 7 देखि 7:30 8 बजीसम्म, गर्मी समयमा बिहान 6 बजे तयारी दौरा सुरुवाल पोसाकमा चाहिँ उहाँ बाहिर निस्किनुहुन्थ्यो। र उहाँले कुनै गरिब गुरुवा अथवा दुःखमा परेको त्यस्तो मान्छे सम्पर्कमा आयो भने उसको समस्या कसरी समाधान गर्नुपर्छ भन्ने हिसाब किताबले उहाँ लागिरहनुहुन्थ्यो। एक दोस्रो, अहिले हामी गणतन्त्रमा आइपुगेका छौँ, गणतन्त्र देशमा हामी छौँ, गणतान्त्रिक मुलुकमा हामी छौँ। उहाँले हरेक पटकको आन्दोलनको अगुवाई गर्दा हरेक आफ्ना किसिमले आफ्ना कुराहरू राख्नुहुन्थ्यो। कहिलेकाहीँ उहाँलाई सबैले खेदिरहँदा उहाँले माले मसले मण्डले यी सबै एकै हुन् भनेर पनि भनिरहनुहुन्थ्यो। त्यही गिरिजाप्रसाद कोइराला 2048 सालको निर्वाचित लोकतन्त्रको निर्वाचित प्रधानमन्त्रीका रूपमा उहाँले शपथ लिएपछि यो देशको विकासका निमित्त उहाँ लाग्नुभयो। उहाँ सधैँ बजै लागिरहनुभयो र उहाँका चाहिँ कतिपय कुराहरू थोरै तिनी मान्छेको कमी कमजोरी हुन्छन्, हामी सबै भगवान होइन, कमी कमजोरी हुन्छन्, त्यसलाई नहेरिकन उहाँले एकरो यो देशका निमित्त अनवरत रूपमा लागिरहनुभयो। साथीहरू, अब यो जनआन्दोलनको पहिलो जनआन्दोलन, दोस्रो जनआन्दोलन जुन 7 दल प्लस पछि आएर माओवादी पनि मिसियो, पहिलो 7 दलको जनआन्दोलन रत्नपार्क, हामी यो वीर हस्पिटल यो एरि पेरिफेरीमा हामीले आन्दोलन गरेको हो, हामी लागेको हो। उहाँले भन्नुहुन्थ्यो त्यो रातो बङ्गालाको अगाडि राजालाई, सदैव राजालाई भन्नुहुन्थ्यो, सरकार हजुरले सुनिबक्स्योस्, म जे भन्दैछु त्यो हुँदैछ, हजुरले यसलाई नजरअन्दाज नगर्नुहोस्। हाम्रो यो जुन चाहिँ विस्थापित संसद छ त्यसलाई पुनर्स्थापन गरिबक्स्योस्, कसैको कुरा नसुनिबक्स्योस् गिरिजाप्रसादले भन्नुहुन्थ्यो। तर राजाले कहिल्यै पनि त्यतातिर ध्यान दिनु भएन। गिरिजाप्रसादले यो संसद पुनर्स्थापनाको निमित्त हामीले थाहा पाएको बुझेको हामीले भन्नुपर्छ। यो जनआन्दोलनको अन्तिम शिखरमा पुगिसकेपछि राजाले 8 गते दिएको जुन पत्र थियो अथवा उहाँका कुराहरू थिए त्यो गिरिजाप्रसादले मान्नु भएन। यो उसले चाहिँ हामीलाई धोका दिने किसिमको चाहिँ तपाईँले बोलिरहनु भएको छ सरकार, तपाईँले यो फेर्नुहोस् भनिसकेपछि अनि इन्डियाबाट उहाँलाई फोन आयो। आइसकेपछि उहाँले म मान्दिनँ, त्यो कुरामा म मान्दिनँ, 8 गतेको उसमा हामी मान्दैनौँ, हामी देशका सबै साथीभाइहरू मान्दैनौँ भनिसकेपछि सबै राजनीतिक दलले मान्दैनौँ भनेपछि 11 गते राजाको पुनः चाहिँ विज्ञप्ति आयो, जुन राजाबाट यो चाहिँ जनताको नासो मैले फिर्ता गर्छु, म अब यो जनताको नासो लिएर बस्न सक्दिनँ भनेर जुन वक्तव्य आयो त्यो वक्तव्य अनुसार 62-63 को एउटा माहौल अगाडि बढ्यो।
त्यतिखेर होइन उहाँले भन्नुभयो, म त्यो कुरो दोहोऱ्याउन चाहन्न, माओवादीको हामीले यो देशै जित्यौँ भन्ने किसिमको जुन कुराहरू थियो, उहाँले जे भने पनि हाम्रो ऐसियालका जङ्गलबाट सदरमुकाममा, राजधानीमा र चाहिँ यहाँ सहर बजारमा ऐसियाल चाहिँ जङ्गलबाट यहाँ त्यही किसिमको तयारी भएर चाहिँ लागिरहन्थे। हामीले बुझेकै कुरा हो। अब गिरिजा प्रसादले त्यसलाई समन्वय गर्दै गर्दै जङ्गलमा चाहिँ अब बस्दाखेरि माओवादीको द्वन्द्वमा कति नेपाली मार्ने, धेरै नेपाली मरिसके, अब त्यसो नगरौँ, अब तपाईँसँग सम्झौता गरेर तपाईँ आउनुहोस्, अब नमार्नुहोस् भनिसकेपछि उहाँलाई लिएर आएर चाहिँ उसमा अनि के अरे गिरिजाप्रसाद कोइरालाले सम्झौता गर्नुभयो। सम्झौता गरेर अब माओवादी प्लस 7 दल मिलेर संविधान सभाको निर्वाचनतिर लाग्यो। यसमा कमी कमजोरी धेरै चाहिँ अहिले माओवादी हो, 7 दल हो, सबैका कमी कमजोरी थिए त्यतिखेर संविधान समयमा बन्न सकेन। हामीले अन्ततः संविधान सभाले सुशील कोइरालाको उसमा नेपालको संविधान बन्यो। 2072 सालमा नेपालको संविधान आयो। त्यो संविधानले एउटा आँकडा ल्यायो। गिरिजाप्रसादले आफूले यो आन्दोलन गरेको सबै सम्पूर्ण आफ्नो पार्टीका दलका नेताहरूलाई, नेपाली काङ्ग्रेसका नेताहरूलाई, अहिले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा हुनुहुन्छ, उहाँ भाग्यमानी मान्छे पनि हो, म उहाँलाई श्रद्धा गर्न चाहन्छु। तर विकासका, जनताका दुःखका कुराहरू, विकास निर्माणका कुराहरू जुन हिसाब किताबले लाग्नु पर्थ्यो त्यो लाग्नु सक्नु भएको छैन। यो मैले भन्नुपर्छ। उहाँको एउटा कार्यकर्ताको हिसाब किताबले मैले उहाँलाई सल्लाह सुझाव पनि दिनु पर्दछ, अनुरोध पनि गर्नुपर्दछ, उहाँले गर्न सक्नु भएको छैन। अब अहिले नेपालमा पहिलो र दोस्रो दलको सरकार छ। दोस्रो दलको अध्यक्ष के संसदीय दलको नेता अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँले पनि धन्नै दुई तिहाईको छ, दुईटा दल मिल्दाखेरि दुई तिहाई धन्नै पुगेको छ। तर उहाँहरूले जे जनताको विषयमा बोल्नु पर्थ्यो त्यो बोल्नु भएको छैन, कामै गर्न सक्नु भएको छैन। उहाँहरू केमा अल्झिनु भएको छ, पुरानै त्यही धङधङीमा लागिरहनु भएको छ। मेरो अझै पनि के अनुरोध छ उहाँहरूसँग भने तपाईँहरू दुईटाले यो आफ्नो यो अर्को नभनिकन नेपालीको दुःखका निमित्त नेपाली जनतालाई हेरेर तपाईँहरूले आजैदेखि निर्णय गरेर देश विकासका निमित्त लाग्नु पर्यो। हामीले हेरेका छौँ, हामीले देखेका छौँ, एउटा पत्रकारले बिहानै चाहिँ 5 बजे त्यो बाढीमा घुमेको हाम्रो आँखाले देखेको छ। मैले यहाँ ऋषिबाबु अगाडि भएर मैले उहाँको समर्थन गरेको होइन, यो तपाईँ हाम्रो मिडियाले दिएको कुरा अनुसार मेरो आँखाले देखेको हो। यस्ता चाहिँ पत्रकार साथीभाइहरूले सरकारलाई साथ दिएको छ, घचघचाइराखेको छ, भनेको छ तपाईँहरू यसरी जानुहोस् भनेर, तर यी राजनीतिक दलहरूले गर्न सकेका छैनन्। अब कतिपय सन्दर्भमा यो किन भनिराखेको छु भने यो सम्पूर्ण गिरिजाबाबुले पहिले माओवादीहरू द्वन्द्वमा गए, हर प्रयास गर्नुभयो, गरिसकेपछि पछि उहाँहरूलाई फलाइ फुकाइ अनेक गरेर लिएर आउनुभयो। लिएर आइसकेपछि आज हामी जे भए पनि नेपालमा संविधान छ, संविधानमा चाहिँ हामी टेकेर बोलेका छौँ। अब यहाँ अब थोरै मैले चाहिँ यहाँ अब अहिले राजावादीको पनि कुरा आएको छ, यहाँ उभिएपछि थोरै कुरा गर्नुपर्छ। राजाको बारेमा कुरा छ। राजा हाम्रो यो देशमै घुम्नु भएको छ, कहीँ होइन, पोखरा जानुभयो। अब उहाँ आउने जाने ठुलो कुरो होइन, तर राजाले बोलेका छैनन् है, छैनन्। बोल्ने को हो? राजावादी। त्यो किन बोले? त राजावादी मात्रै होइनन्, त्यसमा लोकतन्त्रवादी छन्, गणतन्त्रवादी छन्, सबै मान्छेको यो सरकारपट्टि, यो राजनीतिक दलपट्टिको वितृष्णा पोखेको हो। त्यहाँ पोख्ने ठाउँ कहीँ पाएनन्। अनि राजालाई देखे, राजालाई चाहिँ उ भएपछि लो तिमी आयो बेला हामी पनि चाहिँ देखिया छौँ है, यिनलाई चाहिँ हामीले च्यालेन्ज दिएको हो भनेका छन्। अब यत्तिकैमा हौसेर म यति हजार भन्दिनँ, 12-15 हजार अथवा कति होलान्, तर 20,000ले चाहिँ राजा आउनेवाला छैनन्। राजाको पनि एजेन्डा के हो? राजाले हिजोको चाहिँ पृथ्वीनारायण शाहको चाहिँ सिद्धान्त अपनाउने हो कि महेन्द्रको अपनाउने हो कि स्वयं आफै ज्ञानेन्द्रले चाहिँ आफू चाहिँ लोकतान्त्रिक व्यवस्थालाई चाहिँ खारेज गरेर आफूले चाहिँ गरेको अपनाउने हो? त्यो उहाँले आफ्नो एजेन्डा ल्याउनुपर्छ, जनतासँग भन्नुपर्छ। यदि त्यो गर्न नसक्ने हो भने अहिलेको राष्ट्रपतिले सिफारिस गर्ने र त्यसलाई अनुमोदन गर्ने बाहेक उहाँले के गर्न सक्नुहुन्छ? उही नारायणहिटीमा बस्ने हो, नारायणहिटीको घर कुर्ने हो, त्यति हो, उहाँको अरू कुरो केही हुँदैन। तर उहाँका एजेन्डासहित होइन सरकारसँग दबाब गर्नु पर्यो। दबाब गरेर धर्मनिरपेक्ष र यो उसको चाहिँ के अरे हिन्दू राष्ट्र र चाहिँ राज संस्थाको बारेमा उहाँले जन्म सङ्ग्रह गराउन सक्न पर्यो। फेरि धर्म र चाहिँ राजाको फरक कुरा हो। अब मैले यो धेरै कुरा नगर्दै तपाईँहरूलाई गिरिजाप्रसाद कोइरालाको बारेमा, अब तपाईँहरू सबै विज्ञ हुनुहुन्छ, तर उहाँले यो देशको मुलुकको लोकतान्त्रिक व्यवस्था आज तपाईँ हामी सबैलाई गाली गर्न पाएका छौँ। यो कसले भन्दा गिरिजाप्रसाद कोइरालाले। पहिले राणा र राजाले दिएनन्, पछि माओवादीले दिएनन्। हामी अहिले उहाँले भन्नुभयो हाम्रो घरमा दसैँ मान्न जान पाइएन, हाम्रो घरमा चाहिँ बा आमासँग भेट्न पाइएन, त्यसरी बन्देज भएर बस्यो। आज यो चाहिँ जुन खुला अवस्था आएको छ यो गिरिजाप्रसाद कोइरालाले गर्दा हो होइन। गिरिजाप्रसाद कोइराला, सुशील कोइराला उहाँको टिममा हुनुहुन्थ्यो, सुशील कोइराला, उहाँहरूकोले चाहिँ सम्झना चाहिँ हामीलाई चाहिँ लागेको छ। उहाँलाई चाहिँ हार्दिक श्रद्धा सुमन अर्पण गर्दै अब मैले जाने नजानेका, बुझे नबुझेका धेरै कुराहरू छन्, समयको अभावले मैले यहाँहरूसँग बिदा माग्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।
सर, राजाको विषयमा तपाईँको कुरा चाहिँ अलि दोधारे दोक्ला प्रवृत्तिको भयो कि जनमत सङ्ग्रहको कुरा पनि गर्नुहुन्छ बेला बेला होइन? अनि तपाईँ काङ्ग्रेसको नेता हो कि राजावादी हो?
म राजावादी होइन, म काङ्ग्रेसकै हो।
अनि जनमत सङ्ग्रहको कुरा जस्ता गर्नुभयो, फेरि राजा पनि आउँ।
म होइन, म काङ्ग्रेसकै हो। म जस्ता काङ्ग्रेसका सदस्यहरू धेरै भित्र गुम्सिएर बस्नु भएको छ। धेरैको आवाज यही छ राजाको बारेमा। राजा यदि उ गर्ने हो भने जन्मसङ्ग्रह जनताले भोट हाल्नु पर्यो, 3 करोड जनताले भोट हाल्नु पर्यो। 3 करोड जनताले भोट हालेपछि
त्यसै राज संस्था ल्याउनको लागि जनमत सङ्ग्रह गर्नु पऱ्यो भन्नुभयो।
हो राज संस्था ल्याउनु। जन्मसङ्ग्रह नगरिकन यहाँ एक थरीले चाहिँ मात्रै भनेर आउनु सक्दैन।
काङ्ग्रेसको संस्थाको निर्णय चाहिँ के हुनसक्छ? तपाईँले
संस्थागत निर्णय केही भएको छैन, अहिले बहस चलेको छ। भित्रभित्र सबै केन्द्रीय सदस्यदेखि लिएर सबैको इच्छा आकाङ्क्षा राजाको बारेमा के हो त होइन। अहिलेको चाहिँ जुन चाहिँ हामीले बनाएको एउटा पद्धति छ, यो पद्धतिले काम गर्न सकेको छैन। यस विषयमा हामी पुनर्विचार गर्नुपर्छ भन्ने जनताका के अरे काङ्ग्रेसका तमाम साथीभाइहरूको कार्यकर्ताहरूको यो धारणा छ। कसैले केही भन्लान्, म त्यसको लागि चाहिँ मलाई डर छैन। तर वास्तविक कुरो यदि राजा आउने हो भने जन्मसङ्ग्रहले निर्णय नगरिकन आउन सक्दैनन्।
अहिलेको संविधानले त्यो व्यवस्था गरेको छैन जनमत सङ्ग्रहको।
यो मेरो
तपाईँ
छैन छैन छैन। जन्मसङ्ग्रहको चाहिँ हाम्रो चाहिँ
छैन भने तपाईँ एउटा यस्तो जिम्मेवार नेता संविधानको विरोध किन बोलिराख्नु भएको छ?
होइन, संविधानको विरुद्ध चाहिँ किन गर्न पाइँदैन? संविधानको कहाँ विरोध गरेको छ? यो संविधानको उसमा हामीले कुनै यो संविधान फाल्दाखेरि चाहिँ संविधानको धारा टेकेर गरे हो र
आज मात्रै रामहरि खतिवडाज्यूले श्रीपाद महाराज धीराज लेख्न पाइँदैन भनेर बोल्नुभएको थियो संसदमा।
होइन? त्यो श्रीपाद महाराज लेख्न पाइन्छ पाइँदैन त्यो उहाँलाई सोध्नुहोस्, त्यो उहाँलाई सोध्नुहोस्, मलाई सोध्ने होइन। तर राजाको विषयमा साँच्चै नेपालमा राजा आउने हो भने उहाँले प्रेसर गर्नु पर्यो, जनताले प्रेसर गर्नु पर्यो। सबै 3 करोड नेपाली जनताले राजा चाहिन्छ भनेर जन्मसङ्ग्रह भोट हाल्यो भने बल्ल राजा आउँछन्। हस्, धन्यवाद, जय नेपाल।
Thank you so much, thank you so much.
पाण्डेजी, उपस्थित पत्रकार साथीहरू, अब गिरिजा बाबुको बारेमा त हाम्रो फायर ब्रान्ड पत्रकार भन्छु म, ऋषि धमला पत्रकार आगो ओकल्छन्। अब उनले गिरिजा बाबुसँग 17 वर्ष सङ्गत गरेको र गिरिजा बाबुको बारेमा धेरै पक्षमा उहाँले भनिसक्नु, पाण्डेजीले भनिसक्नुभयो, म धेरै भन्न चाहन्न। उहाँ सँगसँगै धेरै लामो समयसम्म देशको प्रजातान्त्रिक आन्दोलनमा हिँडेको एउटा काङ्ग्रेसको कार्यकर्ता हुँ। यो आज 15औं स्मृति दिवसको अवसरमा गिरिजाप्रसाद कोइराला नेपालको प्रजातान्त्रिक आन्दोलनका महानायक, 7 सालको क्रान्ति, 46 सालको जनआन्दोलन, त्यसरी 62-63को जनआन्दोलन, यी सबै आन्दोलनका चाहिँ नायकत्व गर्नुभएका गिरिजाप्रसाद कोइरालाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र गिरिजाप्रसाद कोइरालाले गरेका राम्रा कामहरूलाई अनुसरण गर्ने मैले प्रयत्न पनि गर्दछु। यो आजको दिनमा निश्चय पनि गिरिजाप्रसाद कोइरालालाई सम्झिरहँदा गिरिजाप्रसाद कोइराला एउटा यस्तो व्यक्ति हो, त्यो इस्पातिभ पर्सनालिटी जो उहाँ। म 46 सालको जनआन्दोलनभन्दा अगाडिको जमल पार्टी कार्यालयतर्फ म तपाईँलाई लिएर जान चाहन्छु। जमल पार्टी कार्यालय नेपाली काङ्ग्रेसको प्रतिबन्धित कालमा त्यहाँ साइनबोर्ड राख्न पाइँदैन थियो, तर कार्यालय थियो। नेताहरूको छुट्टै सानो कार्यालय, पैसा थिएन, त्यो बेला कति कठिन थियो आन्दोलन गर्न। एउटै कोठामा एउटै यस्तो लामो टेबल थियो, टेबलमा तिनवटा कुर्सी त्यहाँ हुन्थ्यो। बिचमा ऋषि धमला, अहिले पनि यहाँ तिनजना हुनुहुन्छ नि, ऋषि धमला बसेको ठाउँमा बिचमा कृष्णप्रसाद भट्टराई बस्नुहुन्थ्यो, उतापट्टि गणेश मान्जी, एकापट्टि चाहिँ नि गिरिजाप्रसाद कोइराला तत्कालीन महामन्त्री। तिनवटाको कुर्सी हुन्थ्यो। तिनवटा मध्येमा दुईवटा कुर्सीमा सधैँ नेता रहनुहुन्थ्यो। त्यो गिरिजाप्रसाद कोइरालाको कुर्सी सधैँ खाली हुन्थ्यो, किनभने गिरिजाप्रसाद कोइराला कहिले पनि काठमाडौँमा बसिरहनुहुन्थेन, उहाँ मुलुक कुदिरहनुहुन्थ्यो। त्यस कारणले उहाँ कहिले जितपुर काण्ड हुन्थ्यो, कहिले सुरजपुरा काण्ड हुन्थ्यो, गिरिजाप्रसाद कोइराला मार्ने प्रयत्न पनि भयो होइन। त्यसरी एउटा सङ्घर्षबाट उठेको नेता हो गिरिजाप्रसाद कोइराला। उहाँलाई अवमूल्यन गर्न सकिँदैन, तर उहाँ पनि भगवान त होइन, आलोचनाबाट मुक्त चाहिँ कोही पनि हुन सक्दैन, कसैलाई पनि देवत्वकरण गर्न पनि हुँदैन। आज देशको स्थिति कस्तो छ पाण्डेजीले पनि भनिसक्नुभयो। हामीले परिवर्तन 47 सालको संविधानलाई भएभरको दोष, नेताको त कुनै दोषै थिएन, सबै नेता दोष जति संविधानलाई दिएर हामीले परिवर्तन गऱ्यौँ। 72 सालमा नयाँ संविधान जारी गऱ्यौँ। तर आज के छ त स्थिति? संविधान बनेको पनि 10 वर्ष भइसकेको छ। आज जनतामा निराशा बाहेक केही पनि छैन। यो देशको प्रमुख राजनीतिक शक्ति नेपाली कङ्ग्रेस पार्टी हो। नेपाली कङ्ग्रेस पार्टी 7 सालको क्रान्तिको नायक, 30 वर्षसम्म पञ्चायती व्यवस्थासँग एक्लै लड्ने काङ्ग्रेस, 46 सालको आन्दोलनको नायक काङ्ग्रेस, 62-63 आन्दोलनको त्यो नायक भएको काङ्ग्रेस, आज नेपाली कङ्ग्रेस पार्टी कहाँ छ? काङ्ग्रेसभित्र काङ्ग्रेस खोज्नुपर्ने स्थिति छ। केवल नेपाली कङ्ग्रेस पार्टी निर्वाचनमा ठुलो दल हुँदैमा, निर्वाचन आयोगमा दल दर्ता हुँदैमा, केन्द्रीय कार्य समिति पनि हुँदैमा, त्यसका तलसम्म सङ्गठन पनि हुँदैमा, काङ्ग्रेसको जीवनमा काङ्ग्रेस छैन भने, काङ्ग्रेसमा विचार हुँदैन भने, काङ्ग्रेसमा आस्था र मूल्यको राजनीति हुँदैन भने, केवल सत्ताको मात्रै राजनीति हुन्छ भने काङ्ग्रेसले यो देशको राजनीतिलाई निकास दिन सक्दैन। बीपी कोइराला जस्तो महान संस्थापक नेताले यदि निष्ठाको विचारको राजनीति नगरेको भए, अहिलेका नेताले जस्तो प्रधानमन्त्री बन्नका लागि केवल केही थान मन्त्रीका लागि, केही थान आफ्ना मान्छेलाई कुनै पदमा पोस्नका लागि दिल्ली र बेजिङ अथवा पश्चिमतिर कसै खुसामत गर्ने, नेहरूसँग अलिकति खुसामत गरेको भए, राजा महेन्द्रसँग खुसामत गरेको भए, प्रजातान्त्रिक मूल्य र मान्यतामा त्यसरी अडिग नअडेको भए बीपी कोइरालाले त्यो जेल जीवन जानु पर्दैन थियो, पुस 1 गतेको काण्ड हुँदैन थियो। राजनीति निष्ठा र आदर्श बिनाको राजनीति त्यो राजनीति हुँदैन। हामीले प्रजातन्त्रका धेरै कुरा गरेका छौँ। प्रजातन्त्रको विकल्प छैन, प्रजातन्त्रको विकल्प अझ सुन्दर प्रजातन्त्र हो, तर प्रजातन्त्रको विकल्प गणतन्त्र हुन सक्दैन। प्रजातन्त्र भनेको छुट्टै विषय हो, गणतन्त्र भनेको छुट्टै विषय हो। यहाँ त के भाष्य निर्माण गरियो? 46 सालको जनआन्दोलन प्रजातन्त्रको लागि, 7 सालको क्रान्ति पनि प्रजातन्त्रको लागि, 62-63 को आन्दोलन लोकतन्त्रको लागि। अझ राजा फालेर गणतन्त्र ल्याइसकेपछि त्यो लोकतन्त्र भनेकै त्यो गणतन्त्र हो, त्यसको अझ समृद्ध त्यो भाष्य निर्माण गर्यौँ। देश र जनतामा निराशा छ, नाना भाँतीका जार्गन सिर्जना गर्ने, जनतामा भरम सिर्जना गर्ने, क्रान्तिका नाममा सपना बाँड्ने, जनताहरू सबै आलिसमा बाजा भ्रष्टाचारबाट मुक्त गर्न नसक्ने। 46 सालको जनआन्दोलनपछि दुईटा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी र त्यसको साथै केही हदसम्म सुशील कोइराला बाहेक कोही व्यक्ति कारवाही भएन होला शक्तिमा बसेर, कोही व्यक्ति भ्रष्टाचारबाट केही मुक्त भएको तपाईँ सुन्नु भएको छ? चाहे अहिलेको सिटिङ प्रधानमन्त्री होस् अथवा फेरि म प्रधानमन्त्री हुन्छु भनेर वेटिङ प्राइम मिनिस्टर होस् वा भूतपूर्व प्रधानमन्त्री हुन् भने यो स्थितिमा अनि जनतामा निराशा बढेर अनि के बढ्छ? त्यस कारण जनताको निराशा चिर्नको लागि नेपाली काङ्ग्रेसले आफ्ना प्रातः स्मरणीय नेता कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, बीपी कोइराला, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय जो यी सबै संस्थापक नेताहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झँदै अब काङ्ग्रेसले मम गर्ने बेला आएको छ, काङ्ग्रेसले रिथिङ गर्ने बेला आएको छ। केवल आफ्ना चाहिँ फेरि तपाईँको यो परिवर्तनका नाम हामीले बोकेको मुद्दालाई खालि मात्रै बोकेर पनि काङ्ग्रेसले अब यो देशलाई निकास दिन सक्दैन। लोकतान्त्रिक पार्टी, म नेपाली कङ्ग्रेस पार्टीभित्र अलिकति भिन्न विचार राख्दै आएको व्यक्ति पनि हो। म लगातार विगतको तीनवटै त्रिवेणी महासमिति बैठक, यसभन्दा अगाडि काठमाडौँमा भएका दुईटा महासमिति बैठकमा नेपाली काङ्ग्रेसभित्र हिन्दू राज्य हुनुपर्छ भनेर लड्ने व्यक्ति पनि हो। नेपाल बहुमत महासमिति सदस्यले नेपाली कङ्ग्रेस पार्टीमा गएको गत वर्ष मङ्सिरको अन्तिम पुसको पहिलो सातामा भएको महासमिति बैठकमा हिन्दू राज्यको पक्षमा बहुमत सदस्य महासमिति सदस्यहरूले टेबुल गरे। महासमिति बैठकमा नेपाली कङ्ग्रेस पार्टी आफूलाई प्रजातन्त्रवादी भन्छ, इतिहासको सबैभन्दा गौरवशाली प्रजातन्त्रवादी काङ्ग्रेस नै हो। तर इतिहास भजाएर मात्रै हुँदैन। आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टीले जनताको स्पन्दनलाई छुन सकेन, जनताले के खोज्छन् त्यो भन्न, त्यसलाई समात्न सकेन भने काङ्ग्रेसले त्यो इतिहासको जसरी विगतको देखि नेपाली कङ्ग्रेसले राष्ट्रिय राजनीति सधैँ गार्जियनसिप लिन्थ्यो। केन्द्रीय समितिले लिने निर्णय, एउटा महासमिति बैठक अथवा महाधिवेशनको बैठकले गर्ने निर्णयले आम मुलुकभरिका जनताले हेर्थे, अन्तर्राष्ट्रिय जगतले पनि आकर्षक ढङ्गले काङ्ग्रेसले के निर्णय लिन्छ, अब काङ्ग्रेसको बैठक बस्दैछ के गर्दैछ, काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक त के निर्णय गर्छ भनेर आम पत्रकार जगतले पनि ठाडो शिर पारेर हेर्थे। आज काङ्ग्रेस केवल प्रतिक्रिया जनाएर बस्ने स्थितिमा पुगेको छ। काङ्ग्रेसले इतिहासको आफ्नो दोग्दो गौरवशाली भूमिका निर्वाह गर्न सकेन, मुलुकका उपस्थित सामु भएका समस्याहरूलाई सम्बोधन गर्न सकेन। हालाकि प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्ड, वर्तमान प्रधानमन्त्री केपी ओली बाहेकका केही छितर बितर नेताहरूले बाहेक नेपाली कङ्ग्रेस पार्टीका तर्फबाट 25 गते महाराज ज्ञानेन्द्रले 25 गते जारी गर्नु, के अरे यो फागुन 7 गतेको अवसरमा जारी गर्नुभएको, देशवासीका नाममा जारी गर्नुभएको सन्देश र त्यसको पृष्ठभूमिमा महाराजलाई जुन स्वागत आम नेपाली जनताले गरे, ती त जनतै हुन् नि, कसैको चाहिँ ल है तिनीहरू जनता होइनन् भनेर त्यसलाई चाहिँ कसैले अवमूल्यन गर्न त सक्दैन। त्यो मास पछि नेपाली काङ्ग्रेस पार्टीभित्रबाट कुनै त्यस्तो चाहिँ विरोध, कुनै नेताहरूले त्यस्तो शब्द हरेक विगतका घटनाहरूमा टीका टिप्पणी गरेर नै हाम्रा काङ्ग्रेसका दुई महामन्त्रीहरूले पनि यो विषयमा केही बोलेको देखिँदैन। म आशा गर्न चाहन्छु काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बस्दैछ। काङ्ग्रेसको कार्य सम्पादन समितिले नेपाली हामीले विगतमा शान्ति प्रक्रिया हुँदै संविधान निर्माणको चरणसम्म माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने नाममा हामीले यसो औँला दिए हुन्थ्यो, डुडुलै दियौँ। कतिपय कुराहरू हामीले नेपाली कङ्ग्रेस पार्टीले आफ्ना फाउन्डिङ प्रिन्सिपल, नेपाली राजनीतिको सन्दर्भमा बीपी कोइरालाले दिनुभएको मार्गदर्शन, राष्ट्रिय एकता र मेलमिलापको नीति र त्यो नीतिको तहमा हिँडेका गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले हिँडेको विचार र मार्गदर्शनबाट काङ्ग्रेस कता कता विचलित भएको छ। त्यस कारणले काङ्ग्रेस आज एउटा देशको सिङ्गो दल संसदमा ठुलो हुँदाखेरि पनि कहिले 32 सिटलाई अगाडि लगाएर सरकारमा सहभागी भएको छ। अहिले फेरि तपाईँको चाहिँ माइलो ठुलो दललाई प्रधानमन्त्री दिएर 17 महिनापछि प्रधानमन्त्री पद आउला भनेर कुरिएर बस्नुपर्ने स्थितिमा हामी प्रतिक्रियाहीन 17 महिनाका लागि मात्रै कुर्ने र देशका जल्दो बल्दो समस्यालाई सम्बोधन नगर्ने काङ्ग्रेसले जसरी विगतमा इतिहासमा देशका चाहे त्यो 7 सालको क्रान्तिमा होस्, 2046 सालको जनआन्दोलन भन्नुहोस्, माघ 19 को कदमको विरुद्धमा जुन काङ्ग्रेसले भूमिका निर्वाह गर्यो, त्यसै गरी देश अहिले जुन सङ्कटमा छ, देश सङ्कटको डिलमा उकिएको छ। काङ्ग्रेसले अब आफूलाई गम्भीर बनाउँदै नेपाली कङ्ग्रेस पार्टीले यथाशक्य छिटो केन्द्रीय कार्य समितिको बैठक, केवल कार्य सम्पादन समितिको बैठकले मात्रै होइन, परे आवश्यक परे महासमितिको बैठक पनि बोलाओस् र काङ्ग्रेसले यो देशलाई निकास दिन, प्रजातन्त्रलाई अझ सुदृढ दिँदै यो देशका सबै शक्तिहरूलाई एक ठाउँमा ल्याएर राष्ट्रियतालाई बलियो र अहिलेको चाहिँ हाम्रो चाहिँ के छ भने नेसन फर्स्टको राजनीति भएन, केवल सत्ता फर्स्ट, सत्तामा पुग्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचारको पैसाले पार्टीको नेतृत्व कब्जा गर्ने, पार्टीको नेतृत्व कब्जा गरिसकेपछि फेरि देशको नेतृत्व कब्जा गर्ने, त्यो भेसियस सर्कलमा, त्यो इन्ट्रेस्टमा देश घुमेको छ। त्यसबाट प्रजातन्त्रलाई पनि सुदृढ गर्दै राष्ट्रलाई पनि बचाउँदै यही गतिमा गयो भने यिनै दलले राष्ट्र बचाउँछन् कि बचाउँदैन शङ्का छ। पञ्चायतमा पनि द्वन्द्व थियो, तर राष्ट्रको भविष्यप्रति चिन्ता थिएन। प्रजातान्त्रिक अधिकारको लागि पञ्चायती व्यवस्था पक्षधर र प्रजातान्त्रिक शक्तिका बिचमा द्वन्द्व थियो, तर अहिले त प्रजातन्त्रको बारेमा जनतालाई चिन्ता छैन, प्रजातन्त्र काहीँ कसैले लिएर जाँदैन। महाराजको सन्देशमा पनि प्रजातन्त्रप्रति कमिटमेन्ट मैले पाएको छु, तर देश सङ्कटमा छ। राजाले राखेको सन्देशलाई केवल ओठे भक्ति देखाएर आलोचना मात्रै गर्ने होइन, देशलाई केन्द्रबिन्दुमा राखेर, नेपाललाई केन्द्रबिन्दुमा राखेर देश बचाउनको लागि देशका सबै शक्तिहरू, पुराना शक्तिहरू, नयाँ शक्तिहरू सबै एक ठाउँमा उभिएर नेपाललाई बचाउने बाटोमा काङ्ग्रेसले अग्रसरता लिन दिनुपर्छ। यो अवसरमा हाम्रा आदरणीय नेपाली कङ्ग्रेसका पूर्व सभापति, यो देशका क्रान्तिका नायक, प्रजातान्त्रिक आन्दोलनका नायक, शान्तिका नायक गिरिजाप्रसाद कोइरालाको को आत्मालाई पनि शान्ति हुन्छ यदि हामीले प्रजातन्त्र सुदृढ गर्दै देशलाई बचाउन सक्यौँ भने। आमन्त्रण गर्नु हो, यहाँहरूको बिचमा उभिएर मेरा केही धारणाहरू गिरिजाप्रसाद कोइरालालाई श्रद्धाञ्जली व्यक्त गर्दै केही विचारहरू अभिव्यक्ति गर्ने अवसर दिनु हो, यहाँहरूले सुनिदिनु पनि हो। धन्यवाद। जय नेपाल।
सर एउटा प्रश्न गरिहाल्छु, जस्तो तपाईँले पटक पटक चाहिँ माओवादीले चाहिँ काङ्ग्रेसले ल्यायो भनेर भन्नुभएको छ, अघिल्लो काङ्ग्रेस नेताले त्यही भन्नुभयो। त्यति बेलाको परिस्थिति हामीले पनि सबै बुझेका छौँ। राजाले तपाईँहरू सात दललाई लात्ता हानिसकेपछि माओवादीसँग ढोक्न गएको इतिहास पनि अब यता कता सुनिन्छ, पढिन्छ पनि होइन, भन्छन् माओवादी नेताहरूले। के हो खासमा तपाईँहरूले माओवादी ल्याएको हो कि माओवादीहरू तपाईँहरू ढोक्नु गएको राजाले गलत ल्याइसकेपछि?
होइन, तपाईँहरूको प्रश्न जायज प्रश्न छ। हुन त यसो अनुहार त जुङ्गाकोदेखि भर्खर बसे जस्तो लाग्छ, त्यस बेला कति हुनुहुन्थ्यो त्यो बेला होइन हो।
होइन, यो पूर्व
खैर, धन्यवाद प्रश्नकर्तालाई। निश्चय पनि तपाईँले भनेको कुरामा त्यो भ्यालिड प्रश्न छ। म आफै पनि त्यो माघ 19 पछि त्योभन्दा अगाडि प्रतिगमन विरुद्धको आन्दोलनमा अग्रणी मोर्चामा लडेको व्यक्ति हुँ। 7 राजनीतिक दलको गठन, काङ्ग्रेसले एक्लैले महाराज ज्ञानेन्द्रको कदमका विरुद्ध लड्न नसक्दा काङ्ग्रेसले संसदवादी वामपन्थी सहित एमाले सहितको एउटा गठबन्धन निर्माण गर्यो। त्यो गठबन्धनले पनि एक्लै ज्ञानेन्द्रको कदम विरुद्ध लड्न नसक्दा माओवादीसँग दिल्लीमा 12 बुँदे सहमतदारी गरेको कुरो सत्य हो। तर त्यसको साथसाथै त्यति मात्रै पनि के सत्य होइन भने माओवादीले त जनवादी सत्ता स्थापना गर्नको लागि क्रान्ति गरेका थिए होइन, तर उनीहरूले पनि अब हामी सकिन्छौँ, अब हामी त्यो जनसत्ता प्राप्ति गर्न सक्दैनौँ, काहीँ न काहीँ उनले ठाउँ स्पेस खोजिरहेका थिए। त्यो समयको अवसर गरे, 7 राजनीतिक दलसम्म चाहिँ सम्झौता गर्न आए। त्यसको परिणाम 62-63 आन्दोलनको सफलता हो।
जसमा नि एउटा प्रश्न है यताबाट है, 62-63को आन्दोलन पश्चात जब 72 सालमा संविधान घोषणा भयो त्यति बेला काङ्ग्रेसकै नेतृत्व थियो, तर काङ्ग्रेसले नै हिन्दू धर्म हटायो, राजा हटायो, तर अहिले राजाको पक्षमा, हिन्दू धर्मको पक्षमा किन काङ्ग्रेस लबिङ गरिरहेको छ?
एकजनाले
तपाईँको अभिव्यक्ति त्यो देखायो।
होइन, म त 12 बुँदेदेखि अहिलेसम्म म आफ्नो जे स्ट्यान्डमा बोलेको छु, काङ्ग्रेसभित्र एउटा पृथक विचार राखेर हिँडिराखेको छु होइन। नेपाली काङ्ग्रेसको कुनै पनि सङ्गठनमा तल्लो तहदेखि तपाईँ महाधिवेशन, महासमिति बैठक काहीँ पनि यो देशलाई हिन्दू राज्य बनाउने कि वैदिक सनातन राख्ने हो कि धार्मिक स्वतन्त्रता राख्ने कि कुनै पनि विषयमा प्रवेश नगरिकन हठात केन्द्रीय समितिले निर्णय गरेर लादिएको विषय हो। त्यसै गरी यी गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता लगायतका मुद्दाहरूमा चाहिँ जुन व्यापक रूपमा पार्टीभित्र बहस हुनुपर्थ्यो, म त एउटा काङ्ग्रेस कार्यकर्ता हुनुको नाताले झन्डै मेरो पुस्ताले मैले पनि 5 दशक बिताइसकेको छु यो पार्टीमा, गर्व लाग्छ काङ्ग्रेस हुनुको नाताले। तर आजको काङ्ग्रेसको व्यथिति र काङ्ग्रेसको चाहिँ नि नेतृत्वको अनुहार हेर्दा दुःख पनि लाग्छ। तर चाहिँ यी सबै मुद्दाहरूमा चाहिँ नि काहीँ पनि 62-63को आन्दोलन निरङ्कुश राजतन्त्रको लागि अन्त्य हो। महाराज ज्ञानेन्द्रको शासनकालमा म पनि लगभग गरी पटक पटक गरी 6 महिनामा जेलमै थिएँ, तर चाहिँ हामी त्यो निरङ्कुश राजतन्त्रको लागि अन्त्य थियो। त्यसको साथसाथै तपाईँ यति कुरो त स्मरण गर्न सक्नुहुन्छ नि, वैशाख 11 गतेको शाही घोषणा 7 दलले तयार पारेर उहाँले जारी गर्नुभएको घोषणा, महाराजले घोषणा गरे हो, त्यो नै सहमतिको दस्तावेज हो। त्यो सहमतिमा टेकेर वैशाख 11 गते एक महिनाको बिचमा जेठ 4 गते म्याग्ना कार्टा त्यत्रो उत्सव परिवर्तनकारी दलले 7 दलले भने हो कि होइन, त्यो म्याग्ना कार्टा बस महाराजको घोषणाबाट संसद पुनर्बहाली गर्ने, महाराज संसद पुनर्बहाली गरिबक्स आन्दोलनको प्रमुख माग त्यही थियो। संसद पुनर्बहाली महाराजको हुकुमबाट हुने, अनि महाराजकोबाट सब प्रधानमन्त्री र मन्त्रीहरूले शपथ खाने, अनि त्यही मन्त्री परिषदले राजा फाल्ने उद्योग त्यो षड्यन्त्र धोकाको राजनीति त्यहीँबाट प्रारम्भ भएको कि होइन। त्यसै गरी त्यो जेठ 4 गतेको घोषणाले अब
खोल्न सकेका छैन? न त काङ्ग्रेसले खोल्न राजाले खोल्न सक्नुभयो, न त माओवादीले खोल्न सक्नु।
अब राजा अब त्यो 5 बुँदे भित्रको के सहमति थियो, अन्तरिममा कहाँ कहाँ बन्द कोठामा के भयो मलाई थाहा छैन।
के थियो?
राजाले घोषणा गरेको वैशाख 11 को शाही घोषणा नै एउटा सहमतिको दस्तावेज हो कि त्यो त तपाईँ हामी सबैको बिचमा छ नि।
त्यसो भने बीपी कोइरालाले भन्नुभएको थियो राजा र जनताको घाँटी जोडिएको छ, अब काङ्ग्रेस त्यही बाटोमा लाग्ने हो त?
काङ्ग्रेस त्यही बाटोमा लागेन। बीपीको राष्ट्रिय एकताको मेलमिलापको नीतिमा त्यसै बेलामा मेरो लडाइँ प्रजातन्त्रको लागि निरन्तर छ, तर राष्ट्रियताको लागि र देश सङ्कटमा छ। त्यस बेलाको चाहिँ स्थितिलाई, विश्वको स्थितिलाई उहाँले चाहिँ हेर्दै सिक्किमको भारतमा विलय, हामीमा त्यसभन्दा अगाडि नै स्वतन्त्र देश टिबेट चिबेटमा मिलन भइसकेको थियो।
भनेपछि अब काङ्ग्रेस राजासहितको प्रजातन्त्रमा जान्छ?
काङ्ग्रेसले मोमो गर्नुपर्छ, काङ्ग्रेसले आफूलाई रोड करेक्सन गर्नुपर्छ।
तपाईँले महाराज महाराज सम्बोधन गरिरहनु भएको छ नि, यो कुरा संविधानले परिकल्पना गरेको छ।
संविधानले के के परिकल्पना गरेर चाहिँ संविधानको तपाईँको चाहिँ 46 सालको जनआन्दोलन पनि संविधानलाई भत्काएर आन्दोलन आयो, 62-63को आन्दोलन पनि संविधानलाई नै च्यातेर अगाडि बढायो।
तपाईँको पार्टीभित्रै मतभेद देखियो नि, एक पक्षले चाहिँ खरो रूपमा विरोध गरिरहेको छ अहिले। तपाईँले चाहिँ।
अहिले काङ्ग्रेस पार्टीभित्रबाट त्यति ठुलो खरो मत कृष्ण सिटौलालाई बाध्यता छ, गृहमन्त्री पदमा हुनुहुन्छ उहाँलाई बाध्यता होला। हामी जस्ता काङ्ग्रेसी, म स्वतन्त्रलाई बोल्न पाउँछु, प्रजातन्त्रको लागि लड्या हो, अभिव्यक्ति स्वतन्त्रता छ भनेर काङ्ग्रेसमा आऊ, यति व्यक्त गरेर काङ्ग्रेसमा पाइन्छ।
सर, तपाईँले भनेको महाराज आउनुभयो भने प्रजातन्त्र आउँछ, अझै हामीले बोल्न पाउँछौँ भन्ने के ग्यारेन्टी छ?
के होइन, तपाईँको सबभन्दा पहिला त नेसन फर्स्ट हो, देश चाहिन्छ, देशलाई शिरोबिन्दुमा सबैले राखौँ।
तपाईँले भनेको
अनि महाराजलाई ठेगान लाउने त जनताले हो। संसारमा सुन्दर प्रजातन्त्र पनि राजतन्त्रभित्र छन्, अहिले पनि दुनियाँमा अस्तित्वमा छन्, त्यो नेपालमा असम्भव भन्ने हुँदैन।
Thank you sir, thank you.